ल गाइज, अब यहाँ चाहिँ लेबर टिमहरूको खाना खाने बेला भएको रहेछ है। हाम्रो एकजना गुरुजी ऊ त्यहाँनिर यता आउँदैछ है। सबैजना आफ्नो आफ्नो थाल लिएर हिँड्दै हुनुहुन्छ। यो चाहिँ के खानाको टाइम हो? यहाँ आउँ त गुरुजी। ए तपाईँ पनि यतै?
कताबाट हो आज?
यो पर मलामी आएको थिएँ कि।
ए
कति बजे खान्छ खाना चाहिँ?
खाना त
उतै गुरुजी 1 बजे हो?
1 बजी 12 बजी भन्छ।
थाल आफू आफू बोकेर आउनु पर्यो होइन त? खोइ त गुरुजीको चाहिँ?
ए हाम्रो उतापट्टि अब।
ए अर्कै ठाउँ हो?
अब ला लिएर जानु।
ए ल, कहाँनिर खाना थाप्नु चाहिँ माथि जानुपर्छ?
माथि नै लान्छ, खानै उँभो लान्छ, खानै उँभो लान्छ।
हँ? ए अनि माथि ड्यामकी ड्याम थाप्नु पऱ्यो अनि खानु पऱ्यो होइन?
दुई ठाउँ छ, तल माथि।
ए
म तपाईँको भिडियो गरिदिन्छु।
हुँदैन, पर्दैन। ल बरु यो चाहिँ खिच्नु, यहाँलाई खिच्न चाहिँ खिचिरहे, कता कता घुमाउनु मन लाग्छ।
कहाँ यो कहाँ के भयो?
यो यसो फर्का मात्रै अनि यहाँ छुँदाखेरि यस्तो हुन्छ।
तपाईँको नि खै
मेरो पनि खिचिदिने।
भयो। चढ्नु चढ्नु।
पछाडि फर्काए तल कस्तो खिच्दो रहेछ, भरे देखिहाल्छ।
ल
बोल्नु पऱ्यो नि त, ल गाइस हामी चाहिँ अब यसरी फल्ना ठाउँ जाँदैछौँ भनेर, ड्याम हेर्न जाँदैछौँ भनेर।
म त कहाँ बोल्नु त अनि
मलाई चाहिँ सबैभन्दा ठुलो कुरो तेरो बाउलाई छोरी बुझाउन पाए चाहिँ आनन्दै हुन्थ्यो भन्ने लागिरहेछ।
यस्तो घाँडोमा
अनि त्यहाँदेखि अलिक फ्रिडम हुन्थ्यो नि त मजाले। पौडी खेल्नु मन छ?
होइन म
ओ भाइ साहब क्या कर रहा है? तर्कियो पनि। ऊ माथि हेर्न, ऊ माथि हेर्दा देखि त्यहाँ टाँसेको हो वीर मौरीको माउ।
अँ आमामा त्यत्रो ठुलो।
अँ कुद कुद,
मलाई पनि तपाईँसँग भ्लोग्स बनाउनु सिकाउनु न। ड्याम साइड भनेको यही पो हो।
लु उत्रि त, पछाडि चाहिँ फर्कियो है उता। बम पड्किने बेला भएको रहेछ है। भाग
ए
कहाँ पड्किँदैछ?
खै झन्डै एकछिन पक्नु, एकछिन एकछिन। ल
के गर्छ यहाँ? बम त पड्किँदैन। ब्लास्ट हुन आँटेको हो? कहाँ ब्लास्ट गर्छ? यता
कहाँ यता जानुभएको त?
ओ भाइ साहब, नजिकबाट यो ब्लास्ट गरेको भिडियो खिच्नु मन लागेको छ क्या मलाई।
कहाँबाट?
छिटै क्या
खै माथि चाहिँ पुऱ्याइदिनु न
कहाँ
माथि।
माथि माथि त अहिले त जाँदिनँ खबर,
अँ हजुर
अहिले एकछिनमा कहाँ ब्लास्ट गर्दो रहेछ हौ, खोइ छैन त जहाँ लाउने। देखिन्छ, देख्दैछ
देख्दैछु।
यता उता दुलोतिर।
यो पुल त भत्किएको छ भनेको होइन? ओर्लिनु
अँ
खै यता हेर्नुहोस् त।
ल गाइस, अब त्यो अस्ति भत्किएको ठाउँ है यस्तो देखिँदो रहेछ। अनि त्यो पुरा ब्लास्ट हुन आँटेको रहेछ, त्यही भएर हामीलाई त्यहाँ छेउमा जान दिएन। आज मेरो साथमा चाहिँ स्मृति इरानी छ है। र यतापट्टि चाहिँ यसरी जाली लगाइएको रहेछ, यो पुल बचाउनको लागि लगाइएको छ, यस्तो छ है। यहाँ माटो थप्ने काम भइरहेको रहेछ है। खिच्दिनु खिच्दिनु कहिले ठाडो
भयो
फोन आयो त बोयफ्रेन्डले,
मेरो बोयफ्रेन्डको फोन आउँछ।
576 नम्बरबाट फोन आउँदैछ उसलाई है।
हेलो हेलो
वाङ्गै रहेछ त तेरो त यो।
हजुर एकछिन यहीँ फोन राख्यो। हेलो
एक अहिले चाहिँ एउटा बोर्ड राखिएछ है, एक पटकमा एउटा गाडी मात्र प्रयोग गर्नु होला भनेर। त्यसको मतलब निकै पुरानो भइसकेछ यो है, जीर्ण भइसकेको रहेछ भन्ने बुझ्नु पर्यो।
गाडिँदो रहेछ है यतातिर। अनि यहाँ चाहिँ अस्ति यस्तो यस्तो भएको रहेछ, यो भत्काएछ पनि अलिअलि। 40 मिटर रहेछ यहाँ है, ए यस्तो रहेछ। यहाँ बेस बनाउन थालिएको रहेछ यहाँ है। त्यो के को बेस बनाउन आँट्यो भनेर चाहिँ कुरो बुझ्न गाह्रो छ। अस्ति चाहिँ पुरा यतातिर चाहिँ पानी छक्लाङ र छुक्लुङ आइराखेको थियो, यो अहिले पनि आइराखेको रहेछ, झर्दो रहेछ बेला बेला यहाँ। यो के बनाउन आँटेको त्यो चाहिँ थाहा भएन होइन, तर ल गाइज यस्तो छ है यहाँनिर।